यसलाई यस्तो गरिदिने, यस्तो गरिदिने, यता गरिदिने यसलाई। ओ! अस्ति अर्को केटी, आज अर्को केटी, के हो?
चुप चुप भनेको त हामीले धेरै।
चुप चुप भनेको तपाईँलाई फ्लाइङ किस दिएको, तपाईँलाई हेरेछु। उनीहरू एकअर्काको कुरै बुझ्दा रहेछ। कति वर्षदेखि बसेको सँगै दाइ दाइको उसको अगाडि गएको छ, थाहा छैन, लजाइसकेको छ। मलाई थाहा थियो कि, मैले देखेको थिएँ कि, मलाई थाहा थियो कि देख्ने बित्तिकै मनक्क फर्किँदो रहेछ। आम्मा, के हो दाइ? यहाँ डिजे बजाउँछ र कट्टु बेच्नु थालेको। कालो पेन्टी छ, कालो कछिया। अम्मा। सो बिहान चाहिँ यहाँ एक्सिडेन्ट भएको रहेछ। सो म चाहिँ आइनँ, मैले नि यहाँ देखिनँ, because मलाई आउनु चाहिँ मन लागेको थिएन। तर यतै उति चाहिँ हाम्रो बजारहरूमा चाहिँ केरा केरा लेलो केरा भन्ने चिजहरू चाहिँ बेचिरहेको छ यहाँ। आँपहरू, आँप केना लिने चाहिँ होइन, त्यतिकै सोधेको मात्र। गाइस, यो भाइको चाहिँ आज बर्थडे रहेछ। भन त, तिमीलाई के उस होइन? ए, केक ल्याएको अरे।
यो भाइको साँच्चीकै बर्थडे हो नि।
तँलाई कस्तो खुसी लाग्यो त्यो बेला? आमामा, कति मजा आयो। ओइ, मजा आयो कि आएन भन त?
Grade, make him say, Abhi Abhishek, Abhi Abhishek, Abhishek, Abhi Abhishek, Abhi Abhishek, kill him. Who be the best on the mic, better tell him. Abhi Abhishek, yeah.
Hello नमस्ते सबैजनालाई, म फेरि आइसकेको छु न्यू र फ्रेस भिडियो लिएर। सो आज चाहिँ म बजार जाँदैछु होइन। आज चाहिँ बजार गएर धेरै सामानहरू पनि किन्नु छ, because म आइतबार सोमबारतिर चाहिँ घर जानेछु। सो चाहिनुपर्ने सामानहरू धेरै किन्नुपर्ने छ। सो आज चाहिँ म त्यही किन्नु जाँदैछु, हेर्नु होला कस्तो हुन्छ। सो फाइनली म चाहिँ अहिले बजार आइसकेको छु होइन। कति 5-10 मिनटको मेहनतको कमाइले म चाहिँ अहिले बजार आइसकेको छु। अब बजारमा चाहिँ अब यहाँ को को केटाहरूलाई भेटिन्छ, के के किनिन्छ, अहिले एकछिनमा थाहा हुन्छ। सो म चाहिँ अब जुगाड पाइन्टमा आइसकेको छु। भाइ बहिनी भाइहरूलाई उयो पाइन्ट लिइदिनु, because तिनीहरूले ल्याइदिनु भनेको छ मेरो उताको भाइहरूले। सो म चाहिँ यहाँ किन्नु जाँदैछु। भाइहरू, यहाँ चाहिँ राम्रो राम्रो, तिमीहरूले मेरो भ्लग भेट्दै हेर्छ भने यहाँ चाहिँ राम्रो राम्रो रहेछ सबै, काम नलाग्ने काम लाग्ने रहेछ कि। सो म चाहिँ अब जाँदैछु ल। खोजेको राम्रो राम्रै रहेन रहेछ, सो पाएन त यार। सो अब म चाहिँ जाँदैछु होइन। अब के गर्नु यार, मैले खोजेको पाएन पछि म के गर्नु, तिमीहरू आफै भन् केटा हो। सो अब म चाहिँ अब यहाँ हेर्दै जाँदैछु अरू कतै पाइन्छ कि भनेर। चाहिँ हाम्रो बजारहरूमा चाहिँ केरा केरा लेलो केरा भन्ने चिजहरू चाहिँ बेचिरहेको छ यहाँ। आँपहरू, आँप केना लिने चाहिँ होइन, त्यतिकै सोधेको मात्र। कसको दाइको हुन्छ त, जे पाइ त्यही उयो गरेपछि। सो यहाँ चाहिँ आँप 80 रुपियाँ किलो रहेछ, लिनेवाला चाहिँ कोही पनि छैन यहाँ न। म त लिँदै लिँदिनँ फर्स्ट सर्वप्रथम, र मलाई त्यति खास खै के भयो के भयो, खानै मन लाग्दैन। सो अब चाहिँ हामी यहाँ सामानहरू केही केही किन्नु आएको छौँ भने यहाँ चाहिँ मिठाई खाने रे दाइ। सो यहाँ मिठाई खाँदैछु, आलु चपहरू त अहिले एकछिनमा खाँदै खाइहाल्छु होइन। दाइको उसको अगाडि गएको छ, थाहा छैन, लजाइसकेको छ। मलाई थाहा थियो कि, मैले देखेको थिएँ कि, मलाई थाहा थियो कि देख्ने बित्तिकै मनक्क फर्किँदो रहेछ। आम्मा, के हो दाइ? मलाई थाहा थियो कि, मलाई थाहा थियो कि, मैले देखेको थिएँ कि, तपाईँले देखेको थियो थिएन थाहा छैन, तर मैले चाहिँ देखेको थिएँ क्या। फनक्क फर्किँदो रहेछ देख्ने। यसलाई त यस्तै गर्नुपर्छ नि, तपाईँको त गर्दन मात्र देखिन्छ। म्या अलिक पन्डाभरि नै हामीसँग हिँड्थ्यो, नत्र नहिँड म्या साले गर्दा। सो अब त हामी यहाँ आलुको दाम सोध्नु जाँदैछु, आलुको दाम कसरी किलो रहेछ आलु भनेर होइन।
प्र्याङ्क बनाउनु एउटा भनिदिएर भएको।
के ए बुढो अहिले बेकारमा अहिले अरे भ्यान्चोत किधर गया भनेर अरे खान्छ नि तपाईँलाई।
पक्रियो भने प्र्याङ्क प्र्याङ्क भन, नपक्रियो भने खाइदिने।
ए प्र्याङ्क हो, प्र्याङ्क हो, भोसडी प्र्याङ्क भन्छ अरे। सो अब यता चाहिँ आलु सालु के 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 बेची बेचाइ हुँदै बजारमा चाहिँ यस्तो केही खानेकुराहरू खाँदै घुम्नु पनि बेग्लै मजै बेग्लै छ क्या। आलु सोध्नु नि त, आलु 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 आलु
गरम छ।
आलुको भाउ केना?
यहाँ।
ए कहाँ छ आलुमा त यो?
अर्कै कुरा देखाएको।
देखाइस् देखाइस्। सो अब चाहिँ आलुको दाम कति रहेछ भनेर सोध्नु पुछ्नु जाँदैछु होइन। यो केटी चाहिँ हाम्रो कलेजको जस्तो लाग्छ, तर हो होइन, I don't know होइन। ल आलु सोध्नु, आलु आलु के भयो? ए बा, यहाँ आलु अनि यो बोजूलाई सोध्नु त, आलु कसरी किलो? 35 रुपियाँ रे। छोडिदिनु, छोडिदिनु। किन्ने सिन्ने छैन, त्यत्तिकै के लाने त्यति होइन, सोधेको मात्र हो त, कहाँ लिन्छ यार। जाउँ अब, यति नै थियो, जाउँ अब, जाउँ अब। सो गाइस, अब हामी चाहिँ चटपटे पसलतिर जाँदैछौँ because होइन हामीलाई चाहिँ चटपटे खानु मन छ। सो अब चाहिँ हामी सिधै सुइँ पारेर उडेर, ओहो यता हेर्दा रनमती। अब हामी चाहिँ यहाँ कट्टुको खोजीमा, ओहो ए होइन रहेछ, म त कहाँ भेट ओहो भनेको त। यहाँ पनि 500को तिनवटा, 100, यहाँ चाहिँ 500को तिनवटा भेट्छ रहेछ होइन, तर यहाँ चाहिँ अब लिने बेला, ओहो एकछिन त, यसमा पो ठुलो ठुलो रहेछ हौ मादर। ए हट, उयो पो रहेछ, चित्र पो रहेछ। ल हाफ कट्टुहरू हेर्न हौ, हाफ कट्टु। सो बिहान चाहिँ यहाँ एक्सिडेन्ट भएको रहेछ। सो म चाहिँ आइनँ, मैले नि यहाँ देखिनँ because मलाई आउनु चाहिँ मन लागेको थिएन, तर यतै उति यतै उति भएको थियो। सबुत छ नि यार, कसलाई थाहा छ होला। उही है यहाँ यो सबुत यो कुन चाहिँले यो एक्सिडेन्ट परेर मुतेको हो क्या यो त, डरले नै यहीँ भएको भन्छ, तर कता हो थाहा छैन होइन त्यो चाहिँ। सो म चाहिँ यहाँ मेरो अब प्यान्ट लिनु जाँदैछु होइन, ब्ल्याक प्यान्ट। यो दाइहरूले सिलाइदिएछ छैन। हेलो दाजु, प्यान्ट बिहानै आउनु। यहाँ डिजे बजाउँछ र कट्टु बेच्नु थालेको। कालो पेन्टी छ, कालो कछिया। ओमो
केटाकेटी दुइटैले दुइटै लाउँछ। ल एकचोटि लगाएर हिँड्दा बजाउँ। केटा मान्छेले कतिले लगिसकेको छ।
त्यही त, यो आर्मीहरूले बन्ने लाउँछ छैन यार। ल दाइ छोडिदिनु ल। सो हामी चाहिँ यहाँ रातो चल्दैन, हामी चाहिँ यहाँ कट्टुको खोजीमा हिँड्दैछौँ, बट कट्टु नै भेटेकै छैन। कि यो दाइ केटै होइन? ए त्यस्तो होइन दाइ यार, मजाक नगरिदिन्छु। सो अब चाहिँ हामी यहाँ पानी ए के भन्छ, अरे रे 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 चटपटे खानु जानु लागिरहेको छु भन। अब चटपटे खानु चाहिँ गाइज कस्तो हुन्छ गाइज थाहा छैन गाइज, अब खाऊँ होला त गाइज। कसको बर्थडे हो? होला होला। ए आज यहाँ बर्थडे रहेछ कसको? Happy birthday to you. ल कस्तो साइको अलिकति हुन्छ नि मान्छेहरू, तपाईँ के भएको यत्रो ठुलो भइसक्यो, दिमाग छैन दियो क्या हो?
डिस्कभरी च्यानल हेरेको, डिस्कभरी च्यानल।
गाइज यो भाइको चाहिँ आज बर्थडे रहेछ, भन त तिमीलाई के उस होइन? ए केक ल्याएको
यो भाइको साँच्चीकै बर्थडे हो नि।
ए यता बहिनीहरूको अरे। वा भाइ त झन्डै मैले यो भाइलाई गिफ्ट दिएको यार, कसम होला यार। तँलाई आउँछ नि।
सुपर साइजको छुट्टी भइसक्यो।
ए यो चाहिँ हाम्रो कलेजको भाइ बहिनीहरू अझैसम्म पनि पढ्दैछ, हामी भनेको अलिक ठुलो मान्छे होइन, यिनीहरू ब्याचलरको, हामी 10को 12को। ओ याद छ कि छैन? ओ मा केक झन्डै झरेको।
के झरेखेरि हजार यहाँ चुना लाग्छ।
याद है तुझको तूने कहा था बाइक पछाडि बैठा के लगा था।
हेरेको थिएन।
को को हो नि होइन?
होइन, सिधै भने मैले हेर्नु लाग्यो तिमीहरू नि।
त्यसलाई कस्तो खुसी लाग्यो त्यो बेला, आमामा कति मजा आयो। ओइ मजा आयो कि आएन भन् त? ओइ मजा आयो कि आएन त?
मजा कहाँ आउँदैन, बाइक हाँक्नुमा सब कुरामा मजा।
बाइक हाँक्नु नि।
ब्याग स्याग पनि खोलेर दियो भने
मैले मागेको नि सो अस्ति लगेको बाइक चाहिँ ब्याग चाहिँ अहिले म चाहिँ अहिले यसलाई दिँदैछु। मैले लगेको घरमा मैले लगेको थिएन हो। मैले यो क्यामेरालाई देखाउनु बित्तिकै एक्सन एक्सन त्यसको जान्छ जान्छ क्या म। न त ल ल ल ल ल ल।
मिलेन लेभल तेरो बाउ बोला। ए
ए
जहिले आउँछ।
ल यो बोजू चाहिँ यसको बुढी हो होइन, दाइको चाहिँ जेठी बुढी हो, उसको कान्छी बुढी हो। हो कि होइन भन्नु त? होइन अरे। बे गर्ने योसँग? ओ बे गर्ने योसँग?
ए लाना ट्रेन्डिङ
को राम्रो छ? को राम्रो छ? 5 रुपियाँ चटपटे, 5 रुपियाँको चटपटे ट्रेन्डिङ रे। बे गर्ने बे को राम्रो छ? को राम्रो छ? यो दुइटामा को राम्रो छ? यो
हेर्दैछ म लाग्न यस्तो हेरेको आँखाले हेर्नु त।
अटोबाट अटो ऊ त्यो ऊ त्यहाँको अटोवालाले चाहिँ खतरा हेरेको थियो त्यहाँको एउटा केटी हो कि बहिनीले होइन। सो अब त्यही हो, हामी चाहिँ अब चटपटे खानु जाँदैछौँ। सो अब म चाहिँ यो बोजूलाई होइन, यो बोजूले मेहनतको कमाइमा नाच्नु ल, ए ए ए ल 5 रुपियाँ दिनु चाहँदैछु, दिनु कि नदिनु त? दिनु ल ल दामी, यसलाई यस्तो गरिदिनु, यसलाई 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 यस्तो गरिदिनु, यस्तो गरिदिनु, यता गरिदिनु यसलाई।
अस्ति अर्को केटी, आज अर्को केटी, के हो भाइ? के हो रुपियाँ दिन बाडो पक।
बुत्तलाई यो पनि हाँसिरहेको यसलाई पनि देखा।
ओ ओ ओ भाइ तला गर्दैछ। जानु जानु अब जानु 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 जानु। चरपटे कस्तो मिठो छ कि पिरो? अब उसलाई उसलाई ओ बुढिया बाजु उसलाई
चुप चुप भनेको तँलाई मैले धेरै गरिसकेको।
चुप भनेको तपाईँलाई फ्लाइङ किस दिएको, तपाईँलाई हेरेछु। उनीहरू एकअर्काको कुरै बुझ्दा रहेछ। कति वर्षदेखि बसेको सँगै दाइ कुरा बुझ्ने भइसकेछ।
त्यो बुढिया जन्म के अरे यो बुढिया जन्मेपछि तँ जन्मेको होइन, तेरो दिदी होइन क्या?
कहिलेदेखि बसेको हो के अरे होइन? त्यही त अनि तपाईँ मेरो त्यही त
अन्त मेरो सालो होइन यो बुढिया कस्तो होइन?
मेरो तपाईँकै सालो हो, तपाईँको बुढी हो नि त होइन? तपाईँ त सालो हो कि तपाईँ पनि बुढी हो? त्यो तेरो पनि बुढी हो। बा अहिले उसले आफैले उयो भन्यो नि लास्टमा। दाइ एउटा क्वेसन सोधौँ, नेपालमा कतिवटा जिल्ला छ?
77 77।
हाँ त भन् त, नेपालमा कतिवटा डिस्ट्रिक्ट छ?
77।
नेपालमा कतिवटा अञ्चल छ? अञ्चल 11 अञ्चल
छैन।
भन्नु त कतिवटा जुन छ एक गाउँमा भनेको भोसडीको नेपालमा?
हाम्रो गाउँमा एउटै अञ्चल छ।
त्यो पनि साला बिहे गरेर गइसक्यो।
14।
एउटा कसो भनेको बेला बेला खुब आउँछ मेरो घर, सानो भाइ सानो भाइ भन्दै त्यो पनि बिहे गरेर गयो। अस्ति भयो भएको
त्यस्तो भनेको क्या नेपालको जुन भन्छ क्या अन्त, तर
तर यार भोजै खुवाएन यार, सब तर भोजै खुवाएन यार अञ्चलले। त्यो अञ्चल
जुन भन्छ। नेपालमा कतिवटा जुन छ? नेपालमा जुन
मेरो
एउटै त जुन छ त, जुन जुलाई
त्यो पनि ए भोसडीकै अञ्चल अञ्चल
त्यो अञ्चल एउटै छ भनेको त हाम्रो गाउँमा एउटै थियो,
त्यस्तो अञ्चल होइन क्या।
अञ्चल त छैन अहिले।
गइसक्यो
जुन चाहिँ थियो अस्तिसम्म आउँथ्यो है उयोमा होली, उयो होलीले देउसीहरूमा खेल्न आएको थियो होइन, जुन बिहेहरूमा आएको थियो जुन।
बिहेहरूमा।
बिहे खेल्न आएको थियो। सो फाइनली अब हामीले चाहिँ चटपटी ए सरी चरपटे खाइसकेको छौँ होइन। चरपटे चाहिँ एकदम धेरै पिरो ए भिडियो भएको छ नि।
भिडियो भएको छैन साला।
सो अब चाहिँ हामी यहाँ भोलि बर्दिवास जाने नजाने भनेर चाहिँ सोचिरहेको छौँ, because बनाउनु जानु त पर्ने छ होइन। के हेरेको हौ रनमती ओ गरेर यो त। सो अब होइन भोलि जाने नजाने।
अलिक माथि माथि हाल्यो।
यसको एक्स आयो एक्स। आज त बजार राखियो भोसडीको।
ए
सो अब हामी चाहिँ जानेवाला छौँ भनेर सोचेको छु। भोलि कट्टु खोजेँ, कट्टु पाएन काहीँ पनि। अब बर्दिवासै गएर के गर्नु, अब बर्दिवास गएर
चुनचुनके पापाको ठाउँमा त हिलो हिलो भएको यार।
उनीहरूको पापा गिलो भइसक्यो।
अब त्यहीँ उयो गर्नु, त्यस्तो मजा गर्नु हुँदैन थाहा छ दाइ।
त्यसले मलाई भन्यो त त्यस्तै अनि के
अब त्यही हो होइन गाइस। अब भोलि जाने उता, त्यसको लागि चाहिँ छुट्टै भ्लग आउँछ। सामानहरू पनि धेरै किन्नुपर्ने थियो, बट अब किनिन पाइएन। सो त्यही हो। यसलाई मैले नै ट्रेनिङ दिएको अहिले नि।
यो एक्सपिरियन्स गाइज। वा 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 ए ए
बाफ्रे बा,
यसरी काटेछ कि के भन्नु, कति वर्षको एक्सपिरियन्स हो।
एक्सपिरियन्स कति वर्षको मेहनत होला भन्ने के एक्सपिरियन्स जानु उता जा।
जुन अहिले आउने होइन, त्यो घर जाने होइन अब।
सो यिनीहरूको झोलामा यो उता दाइको नि हातमा झोला, उसको पनि यसको पनि हातमा झोला। हेर्नु यो ब्यागमा पनि मेरो हातमा चाहिँ केही पनि छैन। Because किनभने कि मलाई एकदम धेरै एडभान्टेज हुन्छ, किनकि म जोसुकै पनि हिँड्छु नि, म कहिले पनि झोला सोलाहरू बोक्दिनँ कि। Because किनकि अब म मोबाइल बोक्नुपर्छ, भ्लगर हो नि त, त्यही भएर सो अलिकति एडभान्टेज हुन्छ क्या मलाई चाहिँ। भारी सारीहरू केही पनि झोला सोलाहरू केही पनि बोक्नु पर्दैन क्या, सबै यहाँ दुईजनाले बोकिदिनुपर्छ।
किनभने त प्रेग्नेन्ट भइसक्यो।
प्रेग्नेन्ट भइसक्यो त रनमती एकै थप्पडमा तेरो। सो होइन हो चाहिँ हामी उतातिर जाँदैछौँ, अब कट्टु खोज्नु जाँदैछौँ फेरि। त्यही हो र उताबाट पानी पनि पर्ने अवस्था पनि एकदम धेरै गम्भीर तरिकाले आइसकेको छ। सो चाहिँ हाम्रो लागि एकदम धेरै यताबाट छ्याममा छाटेको पो रहेछ।
ए यता हिँड्नु यता।
ए मर्ने त हो नि एक दिन, के डराएको म जस्तै हो क्या। सो मा गाडीले चाहिँ हाम्रो चारैतिर पेलेर यार कहाँ हिँड्ने त, हाम्रो घर यहीँ हो त।
कसरी गाडी सटाएको हौ, कसरी
हिँडिहाल्ने अरे क्या,
कसरी चाहिँ गाडी सटाएको दाजु,
हिँडिहाल्ने भन्छ उता उता झन्।
गाडी सटाएको ओ यार म कहाँ ओ
आफूलाई राम्रो लाग्छ त मजाले देखाउनु कि यिनीहरूको।
हानिदिउँ न हानिदिउँ न एकछिन लुकाएर राख्न के भन्छ। अनि चाहिँ अब यहाँ मार्केट किन्न आएको। सो अब म चाहिँ घर जाँदैछु होइन, त्यही हो। मैले चाहिँ भाइको लागि लुगा सुगा लिने क्रममा अलिकति ढिलो भइसकेको छ। पानी सानीहरू पनि पर्नु थालिसकेको छ, पानी पर्नु पनि लागिसकेको छैन। अब चाहिँ म यहाँ अब आलु चप लिनेवाला छु। आलु चप लिएर चाहिँ अनि म सिधै घर फरार हुनेवाला छु। पानी एकदम खुङ्खार पर्नु लागेको छ। आइज आइज आइज, मैले तँलाई के ल्याइदिएछ भाइ, आइज आइज। ओ मैले यहाँ तँलाई के, ओइ मेरो चप यता ल्या, तँलाई म दिँदिनँ त, यो राख ल, म तँलाई दिँदिनँ त केही पनि। खै नमस्ते गर, नमस्ते। मैले तँलाई के ल्याइदिएछु यहाँ हेर ल। बा हिरो देखेछ। जा जा मम्मीलाई देखा, जा मम्मीलाई। फाइनली म चाहिँ घर आइसकेको छु होइन। सो त्यही हो, अरू केही पनि होइन। यदि तपाईँहरूलाई मेरो एउटा भिडियो हेरेको बापत तपाईँहरूलाई 200 रुपियाँ कमाउनु मन छ भने त्यो गर्नु पर्दैन, लाइक गर्नुपर्छ। यदि तपाईँहरूको भिडियोमा सबभन्दा धेरै जसको लाइक कमेन्टमा लाइक आउँछ होइन, त्यसले नै पाउँछ। र त्यो भिडियोमा चाहिँ 500 रुपियाँ भ्युज क्रस हुनु पऱ्यो। मैले त्यो सबै भनिदिएको छु होइन, कसरी गर्ने के गर्ने अगाडिको भिडियोमा हेर्नुहोस्। आज मेरो केही पनि भएन, त्यही हो 1000 रुपियाँ त सकियो नि, त्यही हो।